दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, फेरि पनि राममाथि ठुलो धोका र वज्रपात परेको छ। दिदी सिर्जनाको बिहे हुँदै गर्दाखेरि ती मालती र सुर्तीले भने उनीमाथि ठुलो धोका दिएका छन्। दर्शकवृन्द, उनलाई धोका नदिउन् पनि कसरी, उनले पहिलाको बदला लिउनु छ भन्दै उनले धोकाधडी गरेका छन्। किनभने यति बेला रामले सबै कुरा बिर्सेका थिए, अब उनीहरूलाई अलग बनाउने भनेर योजना बुनिरहेका थिए। जब घरमा बिहेको माहौल बन्छ दर्शकवृन्द, ती कमलाले बिहेको कार्डहरू बाँड्नको लागि नाम लेख्दै गर्दा नाम छुटेको रहेछ। त्यो नाम छुटेको दुर्गा आमाको रहेछ। दर्शकवृन्द, त्यो दुर्गा आमाको नाम लेखेर रामलाई त्यो कार्ड लिएर दुर्गा आमाको घरमा जान बाध्य बनाउँछिन् कमलाले। आफ्नो कसम खुवाएर उनी जान्न भन्दा भन्दै पनि नबोली नबोली गएका हुन्छन् र सम्बन्ध सुधार्ने भनेर भनिरहेकी छिन् कमलाले। दर्शकवृन्द, उनी जाँदै गर्दाखेरि साँच्ची नै जब राम दुर्गा आमाको घरमा गएका थिए, दुर्गा आमा घरमा जाँदै गर्दा पाइला टेक्छन् र पहिला त कुकुरले मेरो घरमा किन पाइला टेकेको छस् भन्ने जुन शब्द सुनेका थिए दर्शकवृन्द, त्यो शब्दले उनी त्यहाँबाट फर्किन्छन् दर्शकवृन्द र फेरि सोध्छन् उता कमलाको कसम खाएको त्यो कसम सुन्दै गर्दा फेरि त्यहाँबाट ब्याक हुँदै अगाडि बढ्छन् दर्शकवृन्द। अगाडि बढ्दै गर्दा दर्शकवृन्द घरमा गएर बोलाउँछन् र घरमा गएर बोलाउँदै गर्दाखेरि भित्रबाट अर्जुन निस्केका हुन्छन् उनका जेठान र नमस्कार गर्छन्। उनले भन्छन्, नमस्कार मैलाई होइन, मैले तपाईँलाई जति पूजा गरे पनि केही फरक पर्दैन, मलाई कमी नै हुन्छ, तपाईँ त मेरो जिउँदो भगवान हो, मैले पूजा गर्ने भगवान हो, तपाईँले गर्दा आज मेरो सृष्टि भएको छ भनेर ती अर्जुनले रामलाई भनिरहेका थिए। हो दर्शकवृन्द, त्यति भन्दै गर्दाखेरि उता ती दुर्गा आमालाई बोलाउँछन् र हाम्रो भगवान आउनु भएको छ भन्दै गर्दा उनी त्यहाँ बोलाउँछन् र दुर्गा आमा बाहिर आउँछिन् र उनले भन्छिन्, साक्षात् भगवान आउनुभयो, तपाईँको पाउ कहिले पर्छ भनेर म यहाँ रोकिरहेको थिएँ भन्दै उनले खुसी व्यक्त गर्छिन् दर्शकवृन्द। त्यतिकै क्रममा रामले भन्छन्, अब मेरो दिदीको बिहे हुँदैछ, 15 गते हुँदैछ, त्यो 15 गतेमा तपाईँ आउनुहोला भन्दा तपाईँ जस्तो भगवान्ले पनि भन्दा किन नआउनु त, तपाईँको घर भनेको त मेरो स्वर्ग हो, म जसरी पनि आउँछु भन्दै त्यहाँबाट बिदा भएका थिए। हो दर्शकवृन्द, उता ती मालती र सुर्तीले भने अब बिहे भाँड्ने भन्दै अर्को केटासँग सिर्जनालाई भगाउनको लागि उनीहरूले जाल बुनिरहेका थिए। उनीहरूले जाल बुन्दै गर्दा एकजना केटालाई जब गाउँमा बोलाएर भनेका थिए कि तिमीले आँट्छौ भने हामीले भगाइदिन्छौँ, यहाँबाट सबै कुरा हामीले गर्छौँ, तिमी आँट मात्रै भन्दै उनले त्यहाँबाट भनिरहेका थिए र उनले अन्तमा हुन्छ तपाईँहरूले सबै गर्ने भए म तयार छु भनेर त्यहाँबाट तिनीहरूले योजना सफल हुन्छ दर्शकवृन्द। उनीहरूले त्यहाँबाट उनलाई भगाउने योजना बनाएका हुन्छन् र जब बिहेको लागि घरमा सब तयारी हुन्छ, उता घरमा खुसियाली छाइरहेको हुन्छ भने ती रामको काकाको छोरी पूजा पनि त्यहाँ आइरहेकी हुन्छन्, जसलाई उनले मुसा मुसा भनेर बोलाइरहेका थिए। मायालु भाषामा मुसा मुसा भनेर बोलाइरहेका थिए राम र ती पूजाको भने धेरै सम्बन्ध रहेछ। सानो छँदादेखि नै उनले पल्लो गाउँकोसित बिहे गराइदिन्छु भन्दै हाँसो मजाक गर्दा रहेछन्। उता बिहेको तयारी सबै हुन्छ। बिहेको तयारी हुँदै गर्दा जन्ती आइपुग्छन्। जन्ती आइपुगेर अब मालतीले भन्छन्, भित्रबाट दुला निकालौँ भन्दा भित्र दुलै नै हुँदैनन् दर्शकवृन्द। भित्र गएर ती सिर्जनालाई सुर्तीले भगाइसकेकी थिइन्। म सबै हेर्छु, त झ्यालबाट जा भनेर उनले त्यहाँबाट भगाएको अवस्था थियो दर्शकवृन्द। अन्तमा ती रामको आँसु पुछेकी छन् दर्शकवृन्द उनकै पूजाले। यहाँबाट सिर्जना भागिसकेपछि खोज्नको लागि जान्छन्, तर घुम्टो मात्रै भेटाएर आउँछन् र भागेकी रहेछ भन्दै त्यहाँबाट फर्कन्छन्। बेहुला पक्षले दर्शकवृन्द रामको शिर झुकाएका छन्। उनलाई अब जसरी पनि हामीलाई कि त यहाँबाट अर्को कोही अन्माएर पठा, नत्र भने रामले बेहुलाको खुट्टा छोपेर माफी माग्नुपर्छ भनेर जब कुरा गरिसकेपछि सबै मुखामुख हेरिरहेका हुन्छन्। जब रामले उनको खुट्टा ढोगेर माफी माग्न गएका थिए, अब हामीले यहाँबाट बेहुली पठाउन सकेनौँ, तपाईँहरूलाई माफी माग्छु भन्दै घोप्टो परेर जब माफी माग्दै थिए खुट्टा ढोगेर, म अन्मिन तयार छु भन्दै ती पूजाले भनेकी थिइन्। दर्शकवृन्द, ती पूजाले भनेकी थिइन्, मेरो दाईको शिर कहिले पनि निहुरिन दिँदैन, मैले मेरो दाईको शिर निहुरिनुभन्दा मै आफै जान्छु अनि मेरा दुःख पाइ पाउँछु, सुख पाइ पाउँछु, मलाई जस्तो लेखा छ त्यही पाउँछु भन्दै उनले अन्मिन तयार भइसकेपछि दर्शकवृन्द उनकी काकाकी छोरी मुनाले अन्मिएर बिहे गरेका छन्। दर्शकवृन्द मुना र कमला पनि धेरै रोइरहेका थिए। दर्शकवृन्द राम पनि धेरै रोएका थिए। वास्तवमै आज धेरै धोका भएको छ राममाथि। यति ठुलो धोका हुँदा पनि राम किन मौन बस्लान् र अबको एपिसोड झन् बब्बाल आउनेवाला छ। अब ती मालती र सुर्तीलाई के कारबाही होला त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।